काठमाडौँमा सुरु भएको अव्यवस्थित बसोबास हटाउने अभियानको प्रभाव धरानसम्म पुगेपछि सुकुम्बासी समुदाय त्रसित बनेका छन्। पुनर्वासको सुनिश्चितता बिना विस्थापन नगर्न माग गर्दै उनीहरूले स्थानीय सरकार समक्ष कडा आपत्ति जनाएका छन्। काठमाडौँमा अव्यवस्थित बसोबास हटाउने सरकारी अभियानको प्रभाव अब देशका अन्य सहरहरूमा समेत देखिन थालेको छ। विशेष गरी थापाथली र मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर प्रयोग गरी हटाउने कार्य अघि बढेपछि यसको त्रास धरानसम्म आइपुगेको छ। पुनर्वासको सुनिश्चितता बिना नै विस्थापन गरिने आशंकाले धरानका सुकुम्बासी चिन्तित बनेका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाजको नेतृत्वमा सुकुम्बासी केन्द्रीय अध्यक्ष कुमार कार्की, समाजका प्रतिनिधि सुभाष राई लगायतको टोलीले धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघालाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। सुकुम्बासीहरूले विकासका नाममा आफूहरूलाई सडकमा ल्याउने कार्य अस्वीकार्य रहेको जनाएका छन्। उनीहरूले बिना सूचना र बिना विकल्प घर टहरामा डोजर चलाउनु भनेको सिधा मानव अधिकारको उल्लङ्घन भएको धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघा समक्ष बताएका छन्। ज्ञापन पत्र बुझाउने क्रममा केन्द्रीय अध्यक्ष कुमार कार्कीले सुकुम्बासी समस्या वर्षौंदेखि राजनीतिक नारा मात्र बनेको आरोप लगाउनुभयो। उहाँले समाधानका ठोस पहल नभएको बताउनुभयो। केही समय अगाडि धरान 8मा समेत डोजर प्रयोग गरेको भन्दै निष्पक्ष छानबिन आयोग बनाएर मात्र वास्तविक सुकुम्बासीलाई पुनर्वासको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेको उहाँको भनाइ छ।
राज्यले जो सुकुम्बासीलाई विकल्प बिना उठीवास गर्न खोज्दैछ र काठमाडौँमा उठीवास गरिसकेको छ, हिजोसम्म 945 घर उठाइसकेको आफ्नो तथ्याङ्क छ र उनीहरूलाई चाहिँ विकल्प दिएको छैन। त्यस कारणले हामी चाहिँ विकल्पसहितको चाहिँ उठीवास गर्नुपर्छ, उचित छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ भनेर माग राखेका छौँ। त्यसै क्रममा धरानमा पनि अस्ति एक हप्ता अगाडि डोजर पुगेको थियो। धरानको वडा नम्बर 8, 11 घरैमा डोजर पुगेको थियो। त्यस कारणले विकल्प बिना उठीवास गराउने प्रयत्न चारैतिर हुन थालेकोले अब चारैतिरबाट हामीले संरक्षणका लागि पहल गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारको ध्यान आकर्षण गर्न आज कार्यक्रम सुरु गरिरहेका छौँ।
ज्ञापनपत्र बुझिसकेपछि धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले स्थानीय सरकार संवाद मार्फत समाधान खोज्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले धरान उपमहानगरपालिका आफ्ना नागरिकप्रति जिम्मेवार रहेको बताउँदै यहाँका समस्याहरूलाई संवादकै माध्यमबाट समाधान गरिने तर बिना व्यवस्थापन कसैलाई पनि विस्थापित नगरिने आश्वासन दिनुभयो।
धरान उपमहानगरपालिकामा म नगरको कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो। मैले यति भन्छु। र बाँकी कुरा अब समाधान छलफल चलिरहेको छ। अब तपाईँहरूको यहाँनिर यो प्रश्न उठाउँदै गर्दाखेरि मैले अरूको बारेमा मैले केही प्रश्न पनि गरिनँ, होइन, कसैको बारे योजनाको बारेमा म गर्दिनँ। तर धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतबाट, तपाईँहरूको नेतृत्व भएको हैसियतबाट यहाँ नगरपालिकामा रहँदाखेरि तपाईँहरूले आफ्नो भावनाको असली नेतृत्व भएको अनुभूति हुने गरी म डोजर कुदाउनु दिने, यति भन्दै हस्, thank you.
यसअघि धरानका विभिन्न क्षेत्रमा भूमि आयोग मार्फत निस्सा वितरण गरिएको भए पनि प्रमाणीकरण र लाल पूर्जा वितरणमा ढिलाइ हुँदा सुकुम्बासीहरूमा अझै असुरक्षाको अवस्था कायमै छ। काठमाडौँमा सुरु भएको अव्यवस्थित बसोबास हटाउने अभियानले देशभरका सुकुम्बासी समुदायमा एक प्रकारको मनोवैज्ञानिक दबाव सृजना गरेको छ। यतिबेला स्थानीय तह र केन्द्र सरकारबीच समन्वय गर्दै मानवोचित पुनर्वासको स्पष्ट खाका प्रस्तुत गर्न आवश्यक देखिएको छ। अन्यथा समस्या थप जटिल बन्न सक्ने संकेतहरू देखिन थालेका छन्।